बुटवल 11 देवीनगर चौपारीमा रहेको नवीन औद्योगिक कदरबहादुर रिता माध्यमिक विद्यालयमा उद्योग तथा यातायात व्यवस्था मन्त्रालय राप्ती उपत्यका देउखुरी दाङको आयोजनामा सवारी दुर्घटना न्यूनीकरणका लागि विद्यार्थी ट्राफिक सँगसँगै कार्यक्रम अन्तर्गत मेकानिकल इन्जिनियर भरत कुमार कार्कीले दिएको यो प्रशिक्षण हेर्नुहोस्।
प्रदेश र सङ्घको मिक्सिङ नियम चाहिँ हामीले पालना गरिरहेका छौँ। 2049 सालमा यातायात व्यवस्था ऐन सुरु भएको। यो सवारी व्यवस्था ऐनमा सवारी व्यवस्था सम्बन्धी कानुनी व्यवस्था गर्न बनेको ऐन हो। यो जेनेरेसनलाई लाइसेन्स चाहिँ अनिवार्य छ। यो ऐन स्थापना गर्ने श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको शासनकालमा 21औं वर्षको संसदले यो ऐन बनाएको हो। 10 टनभन्दा बढी ओजन बोक्नेलाई ठुला सवारी भनिन्छ। सवारी दर्ता यातायात कार्यालयमा मात्र हुन्छ है त। कुनै व्यक्तिले चालक अनुमति प्राप्त नगरी कुनै पनि सवारी चालक चलाउन मिल्दैन। तपाईँले ए र के को लाइसेन्स लिनको लागि 16 वर्ष पुग्नै पर्छ। रोड पर्मिट नलिएर कोही पनि सवारी साधन चलाउन मिल्दैन। ठाउँ ठाउँमा एनिमलहरू एकदमै रोडमा छोडेर गाडी चलाउने बेला एकदमै डिस्टर्ब भइरहेको हुन्छ। म चाहिँ यो कार्यक्रमको यो सेसनमा तपाईहरुलाई यातायात सम्बन्धीको जानकारी, यातायातका नियमहरू के के छन्, तपाईहरुले यातायात भन्ने त सुन्नुभएको छ, सवारी साधन सुन्नुभएको छ, त्यसमा प्रदेश सरकारले सङ्घको सरकारले के के नियम ल्याएको छ भन्ने जानकारी चाहिँ तपाईलाई थोरै थोरै जानकारी दिने प्रयास गर्न चाहन्छु म। 2049 सालमा यातायात व्यवस्था ऐन सुरु भएको सङ्घको सरकार हुँदाखेरि 2049 सालमा यातायात व्यवस्था ऐन सुरु भएको हो। 2049 सालदेखि त्यही नै यातायात व्यवस्था ऐन चाहिँ हामीले फलो गर्दै आइरहेका छौँ। अहिले प्रदेशले 2000 यातायात व्यवस्था ऐन 2076, प्रदेश यातायात व्यवस्था ऐन 2076 स्थापना गरे, लागू नभएको, स्थापना भए तापनि लागू नभएको कारणले हामीले प्रदेश र सङ्घको मिक्सिङ नियम चाहिँ हामीले पालना गरिरहेका छौँ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को प्रमाणीकरण 2049 9 महिना 22 गते भएको हो। यो सवारी व्यवस्था ऐनमा सवारी व्यवस्था सम्बन्धी कानुनी व्यवस्था गर्न बनेको ऐन हो। सवारी दुर्घटनालाई रोकथाम गर्न बनेको ऐन हो। सवारी दुर्घटना पीडित पक्षलाई क्षतिपूर्ति दिलाउन बनेको यो कानुन हो। बिमाको व्यवस्था गर्न बनेको, बिमा भनेको के हो तपाईहरुलाई जानकारी छैन, छ कि छैन? बिमा भनेको के हो जानकारी छ तपाईहरुलाई? बिमा किन गरिन्छ? बिमा भने इन्सुरेन्स त हो, बिमा किन गरिन्छ? सवारीको बिमा गरिन्छ, किन गरिन्छ थाहा छ तपाईहरुलाई? हजुर, ठिक छ। अनि सर्वसाधारण जनतालाई सरल एवं सुलभ ढङ्गबाट यातायात सुविधा उपलब्ध गराउन, यातायात सेवालाई सुदृढ, सक्षम र प्रभावकारी बनाउन यो ऐन को स्थापना गरिएको हो। अनि तपाईको यो ऐन स्थापना गर्ने श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको शासनकालमा 21औं वर्षको संसदले यो ऐन बनाएको हो। कुरो बुझ्नुभयो नि? सवारी तथा व्यवस्था ऐन, सवारी तथा व्यवस्था ऐन 2049 अन्तर्गत यो ऐनभित्र यो कुराहरू छ भन्न खोजेको हो यसले। यसमा मैले एकदम संक्षिप्त भनिरहेको छु। तपाईँहरूले अब लगभग 10-16 वर्ष पुग्न पुग्न थाल्नुभएको छ। 16 वर्ष पुगिसक्यो तपाईँहरूलाई अबको यो जेनेरेसनलाई लाइसेन्स चाहिँ अनिवार्य छ। लाइसेन्स नहुनुभन्दा अगाडि के के दुर्घटना हुन सक्ने कुराहरू सरले अघिल्लो सेसनमा भनिसक्नुभयो। तपाईँ अब करिब करिब लाइसेन्स बनाउको उमेरको लागि योग्य हुन खोज्नुभएको छ। त्यो कारणले संक्षिप्त यो कुरा जानकारी गराउनुपर्छ। मैले लाइसेन्स कति वर्षमा पाउने, कुन कुनको लाइसेन्स लिने भन्ने कुराहरू जानकारी गराउनको लागि थोरै हल्का थोरै इन्ट्रेस्टेड पनि छ यो। थोरै म तपाईँहरूलाई केही जिज्ञासा आउन आउन खोजिरहेको अवस्था हो। तपाईँहरूलाई अहिले नै आउने अझै भएन, एसएलसी पास गरिसकेपछि तपाईँलाई अलि अझै धेरै कुराहरूको खोजी नीति गर्न सक्षम बनाउँछ। अहिले केही कुराहरू जानकारी, थोरै कुराहरू मात्र जानकारी गराउँछु मैले। यसमा प्याराग्राफ 11वटा प्याराग्राफमा क्याटेगोराइज गरेर डिभाइड गरेको छ यो ऐनलाई। 11मा मैले एकदमै सटिक संक्षिप्त कुराहरू मात्र तपाईँलाई जानकारी गराउन खोज्दैछु। प्याराग्राफ 1मा चाहिँ तपाईँले प्रारम्भिक कुरा मात्र, प्रारम्भिक कुराको जानकारी गराउँछ। उसले सवारी भनेको के हो, पेडेस्ट्रियन भनेको के हो, सवारीले कुन सवारीलाई कुन किसिमको क्याटेगोराइज गर्ने, बाइकलाई कस्तो किसिमको सवारी भन्छ, स्मल भेहिकललाई कुन किसिमको सवारी भन्छ, ठुलो भेहिकललाई कुन टाइपको सवारी भन्छ, कुन सवारीको क्षमता कति भन्ने कुराहरू सामान्य कुराहरू प्रारम्भिकमा दिएछ। अनि सवारीको वर्गीकरण त्यसरी नै प्याराग्राफ 2 मा गर्दछ। यसले सवारीको वर्गीकरण कस्तो किसिमको सवारीले लाई ठुला सवारी भन्ने, कस्तो किसिमको सवारीलाई साना सवारी भन्ने, कस्तो किसिमको सवारीलाई मझौला सवारी भन्ने भनेर क्याटेगोराइज गर्दछ। यसले मोटरसाइकल कुन सवारी अन्तर्गत पर्न सक्छ? साना, मझौला, ठुला, हो दुई पाङ्ग्रे सवारी। सवारीको पनि किसिमको पनि त्यहाँभित्र गयो भने दुई पाङ्ग्रे सवारी, चार पाङ्ग्रे सवारी भन्ने हुन्छ त। अब ठुला सवारी भनेको कस्तो किसिमको सवारीलाई भन्न सक्छ? बस ट्रक त भन्छ। बस ट्रकमा पनि कुनै 18 सिटे बस मात्र हुन्छ, कुनै चाहिँ 36 सिटे हुन्छ, कुनै 41 सिटे हुन्छ, हैन? तपाईहरु काठमाडौँ जाने बेला कुन सवारी युज गर्नुहुन्छ? ठुलो सवारी, सानो सवारी, मझौला सवारी? ठुला सवारी। ठुला सवारी 10 टनभन्दा बढी ओजन बोक्नेलाई ठुला सवारी भनिन्छ। 10 टन क्षमताको हिसाबमा 10 टन। 10 टन कसले बोक्न सक्छ? ठुला सवारीले मात्र बोक्न सक्छ, बस ट्रकहरू। मझौला सवारी भनेको 4 टनदेखि 10 टनसम्म बोक्ने सवारीलाई ठुला मझौला सवारी भन्छ। साना सवारी भनेको 4 टनभन्दा कम बोक्ने सवारी साधनलाई साना सवारी भनिन्छ। अनि पर्यटक सवारी पनि हुन्छ। पर्यटक सवारी देख्नुभएको छ तपाईँले, पर्यटक मात्र बोक्न मिल्ने खाले हुन्छ। जस्तै होटल रेस्टुरेन्टहरूले आफ्नो व्यक्तिगत उद्देश्यको फुलफिल गर्नको लागि पर्यटन सवारी यातायात व्यवस्था कार्यालयमा गएर दर्ता गर्नुपर्छ, बुझ्नुभयो नि। अनि निजी सवारी भनेको के हो? मोटरसाइकलहरू, रातो प्लेटहरू निजी सवारी अन्तर्गत, कारहरू, ठुलो स्कुल बस के हो? कुन स्कुल बस के हो? निजी सवारी हो कि सरकारी सवारी हो? निजी र सवारी, निजी र सरकारी कसरी पत्ता लगाउने? मेरो मन्त्रालयको गाडी म आज चढेर आएको छु, मेरो त्यो गाडी निजी कि सरकारी? म आज मेरो मन्त्रालयको गाडी चढेर प्रदेश राजधानीबाट नम्बर प्लेटको आधारमा क्याटेगोराइज गरिन्छ, कस्तो ले सरकारी भन्ने, कस्तोलाई निजी भन्ने भन्ने कुरो एकछिनपछि हुन्छ। सरकारी सवारी। संस्थाका सवारी भन्नाले कस्तो सवारीलाई भनिन्छ? संस्थाहरू जस्तै विद्युत प्राधिकरण, नेपाल टेलिकमहरू, दुग्ध संस्थान, तिनीहरूलाई संस्थाका सवारी भनिन्छ। अनि कूटनीतिक नियोगका सवारी भनिन्छ। निलो प्लेटवाला एनजिओ आइएनजिओहरूले सञ्चालन गर्नेलाई कूटनीतिक सवारी भनिन्छ। अन्य स्पेसल प्रयोजनको लागि बनेका गाडीहरू जस्तै पर्यटन बोक्ने गाडीले तपाईहरुलाई बोक्न मिल्छ कि मिल्दैन? पर्यटन बोक्ने गाडीले तपाईहरुलाई बोक्न मिल्छ कि मिल्दैन? स्कुल ड्रेस लगाएर यो स्कुलबाट बाहिर छिर्नु भयो भने तपाईहरुले पहेँलो कलर गरेको गाडी चढ्यो कि पब्लिक गाडी चढ्यो? पहेँलो कलरको अनिवार्य गर्नु चढ्नुपर्छ, बुझ्नुभयो नि। सवारी अब प्याराग्राफ 3 मा तपाईको सवारी दर्ता भन्छ। सवारी दर्ता तपाईको घरमा मोटरसाइकल होला पक्कै पनि, दुई पाङ्ग्रे सवारी, त्यो कहाँ गएर दर्ता गर्ने थाहा छ? कहाँ गएर? नगरपालिका गएर दर्ता गर्ने कि वडामा गएर दर्ता गर्ने? नगरपालिकामा होइन, सवारी दर्ता यातायात कार्यालयमा मात्र हुन्छ है त। त्यो गाडीको पुरै रेकर्ड हुन्छ। तपाईहरुले गाडी जो मोटरसाइकलहरू ठुलो गाडीहरू चलाइराख्नुहुन्छ त्यसको सबै डकुमेन्ट चाहिँ यातायात व्यवस्था कार्यालयमा हुन्छ। यातायात व्यवस्था कार्यालयलाई मात्र जानकारी हुन्छ त्यो तपाईको गाडी के हो, कुन हो, कति सिटको हो, सिट क्षमता सबै कुराहरू। बिलबुक यो चाहिँ यस्तो किसिमको यो बिलबुक हो, हेर्नुहोस्। यो सवारी दर्ता गरिसकेपछि यो अनिवार्य तपाईले पाउनुहुन्छ, बुझ्नुभयो नि। अनि प्याराग्राफ 4 मा चाहिँ तपाईलाई के सिकाउँछ भनेपछि सवारी चालक अनुमति पत्रको व्यवस्था छ। तपाईहरुले 16 वर्ष पुगिसक्यो भने तपाईले मोटरसाइकलको लाइसेन्स पाउन सक्ने क्यापेबल हुनुभयो तपाईँ।
अनि सवारी चलाउन दिन नहुने, कुनै तपाईहरूले कुनै व्यक्तिले चालक अनुमति प्राप्त नगरी कुनै पनि सवारी चलाउन मिल्दैन। तपाईहरूले अहिले एउटा स्कुटी अथवा मोटरसाइकल लिएर, अरूको मोटरसाइकल लिएर तपाईँ जानुहुन्छ नि, त्यो एकदम बिल्कुल गलत हुन्छ। तपाईहरूलाई कानुन बमोजिम कारबाही हुन्छ। चालकको योग्यता, तपाईँले ए र के को लाइसेन्स लिनको लागि 16 वर्ष पुग्नै पर्छ, कुरो बुझ्नुभयो? अनि बी र एफ को लागि 18 वर्ष पुग्नुपर्छ। बी र एफ भनेको जिप कार र मिनी ट्रक चलाउनको लागि तपाईँले 18 वर्ष पुग्नुपर्छ। अनि GHIJ चलाउनको लागि, ठुलो ट्रक चलाउनको, ठुलो बस ट्रकहरू चलाउनको लागि तपाईँ 21 वर्ष पुगेको हुनुपर्छ। यो ऐनमा तपाईँको चालक सहचालकको व्यवस्था पनि गरिएको छ। सहचालकको पनि सर्टेन रेस्पोन्सिबिलिटी हुन्छ। सहचालक भनेको को हो? कन्डक्टरहरू सहचालक अन्तर्गत, उसलाई पनि परिचय पत्र बनाउने व्यवस्था गरिएको छ। अनि यातायात व्यवस्थापन प्रतिसेवन 6 मा छ, प्याराग्राफ 6 मा यातायात व्यवस्थापन। त्यति गरिसक्यो भने यातायात व्यवस्थापन पनि गर्ने हुन्छ। तपाईँको स्कुलको बसको व्यवस्थापन के कसरी गरिएको छ भनेर पनि यातायातले अनुगमन गर्ने नियम छ, बुझ्नु नि। यातायात व्यवस्थापनमा बाटो निर्धारण गर्ने, यहाँबाट पाल्पा जानु पर्यो भने तपाईँहरूले त्यसले बाटो इजाजत लिनुपर्छ। बाटो चाहिँ म पाल्पा चल्छु, पाल्पासम्म पुग्नको लागि बाटो चाहिँ अनिवार्य यातायातमा गएर म चल्छु भनेर स्वीकृति लिनुपर्छ। नभए स्वीकृति लिन चलाउन मिल्दैन, कानुन बमोजिम कारवाही हुन्छ। कुरो बुझ्नुभयो? अनि बाटो इजाजत नलिई यातायात सेवा सञ्चालन गर्न नहुने, बाटो इजाजत पत्र नलिएर बाटो रोड पर्मिट नलिएर कोही पनि सवारी साधन चलाउन मिल्दैन। त्यसरी चलाएमा कानुन बमोजिम कारवाही पनि हुन्छ र त्यसले बिमा पाउनुपर्ने बिमा पनि पाउन सक्दैन। कुरो बुझ्नुभयो नि? तपाईँले यहाँबाट कहीँ जाँदै गर्दाखेरि तपाईँ चढ्दाखेरि ख्याल गर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने, म चढिरहेको सवारी साधनले रोड पर्मिट लिएको छ कि छैन, सरकारसँग पर्मिट लिएको छ कि छैन, म जानको लागि पर्मिसेबल त्यो गाडी छ कि छैन भन्ने कुराहरू ख्याल गर्नुपर्ने हुन्छ सवारी धनीले। अनि जाँचपास, गाडीको फिटनेस चेक गर्नुपर्छ। फिटनेस चाहिँ अनिवार्य सर्टिफाई हुनु पर्यो। फिटनेस चेक भएन भनेपछि अघि सरले भनिसक्नुभयो, विभिन्न किसिमको एक्सिडेन्ट हुनसक्छ, यान्त्रिक कारणले विभिन्न किसिमका दुर्घटना हुन सक्छन्। ब्रेकको अवस्था, लाइटको अवस्था, अगाडि गाडी आइरहेको छ भने साइड लाइट बल्छ कि बल्दैन, इन्जिनको अवस्था, इन्जिनमा समस्या छ कि छैन, सबै कुराहरू ख्याल गर्नु पर्यो। अनि भाडा पनि निर्धारण गर्छ यो ऐनले। भाडा तपाईँहरूले यहाँबाट काठमाडौँ जाने भाडा चाहिँ कति छ भन्ने कुरो तपाईँलाई थाहा छ? हो, त्यो भाडा निर्धारण नेपाल सरकारले गर्ने हो, या नेपाल सरकारले भाडा तोकिदिया हुन्छ। त्यो भाडाभन्दा बढी लियो भने कानुन बमोजिम कारवाही हुने व्यवस्था यो ऐनमा छ। अनि सिटभन्दा बढी यात्री राख्न नहुने, कुरो बुझ्नुभयो नि? सिटभन्दा बढी यात्री कसैले पनि राख्न मिल्दैन। अनि ड्राइभर र सहचालकले अनुचित व्यवहार गर्न नहुने। ड्राइभर र सहचालकले कोही पनि व्यक्तिहरूसँग अनुचित व्यवहार गर्नु हुँदैन। व्यवहार गर्यो भने कानुन अनुसार कारवाही हुन्छ। अब आगमन सवारी, हामीले हाम्रो सवारी कहाँबाट निर्यात हुन्छ थाहा छ तपाईँहरूलाई? तपाईँहरूले चढिरहेको बाइक कहाँबाट नियन्त्रण हुन्छ, कहाँबाट आउँछ? इन्डियाबाट आउँछ। त्यो आगमनलाई कस्तो किसिमको गाडी आगमन गर्ने, कुन गाडीलाई नेपालमा चलाउन योग्य छ भन्ने कुराहरू पनि यो ऐनमा डिस्क्राइब गरिदिएको छ। अब सवारीको गति निर्धारण गर्ने, सवारीको वजन, ट्राफिक सङ्केत टाँस्न लगाउने, दुर्घटना परेका सवारी र यात्रुलाई हानि नोक्सानी गर्न नदिने, सवारी चलाउँदा सुरक्षा पेटी तथा हेलमेट लगाउनु पर्ने, खोजेको बेला देखाउनु पर्ने, पाल्तु पशुपन्छी छाड्न नहुने, अब यो ठाउँ ठाउँमा एनिमलहरू एकदमै रोडमा छोडेर गाडी चलाउने बेला एकदमै डिस्टर्ब भइरहेको हुन्छ, त्यसको नियन्त्रण गर्नुपर्छ भनेर यो ऐनले भन्छ।
चालकले आफ्नो अनुमति पत्र अरूलाई दिन नहुने, कोही पनि अरूको लाइसेन्स बोकेर सवारी साधन कहिले पनि चलाउन नहुने। मादक तथा अन्य लागु पदार्थ सेवन गरी सवारी चलाउन नहुने। मादक पदार्थहरू कहिले पनि सेवन गरेर सवारी चलाउनु एकदम भयानक दुर्घटना हुन्छ। बिमा सम्बन्धी व्यवस्था छ। बिमा भनेको सवारीको छुट्टै तपाईहरुले गर्ने आफ्नो लाइफ र नन लाइफ बिमा हुन्छ। त्यो नन लाइफ बिमा चाहिँ यो अन्तर्गत पर्छ। बिमा अनिवार्य गराउनुपर्छ सवारीको। तपाईले अबको 2-4 वर्षपछि तपाई पनि सवारी चलाउनुहुन्छ, स्वास्थ्य बिमा होला, त्यो बाहेकको अरू सवारी बिमा भन्ने हुन्छ। सवारी बिमा त्यो तपाईले स्वास्थ्य बिमा तपाईले आफ्नो व्यक्तिको लागि गर्नुभयो, सवारी बिमा चाहिँ तपाईको त्यो सवारीले तपाईहरुलाई अथवा अर्को मान्छेलाई पार्ने क्षतिको न्यूनीकरणका लागि यो बिमाको व्यवस्था ऐनमै गरिएको छ, नियममै गरिएको छ। बुझ्नुभयो नि? सवारीको बिमा गराउनु पर्ने चालक, परिचालक, सुरक्षाकर्मी तथा अन्य कर्मचारीको बिमा पनि अनिवार्य गर्ने। अनि तेस्रो पक्ष बिमा थर्ड पार्टी इन्सुरेन्स पनि अनिवार्य गर्ने। थर्ड पार्टी इन्सुरेन्स गर्दाखेरि तपाईले आफ्नो चाहिँ बिमा पाउनुहुन्न। तपाईले थर्डलाई तपाईले जो एक्सिडेन्ट गरिसकेपछि अर्को मान्छेलाई मात्र, जस्तै तपाई थर्ड पार्टी भनेको कसले पाउने हो? यो थर्ड पार्टी बिमाको व्यवस्था गरिएको छ यहाँ। थर्ड पार्टी भनेको थर्ड पर्सन, जसलाई ठोक्काउनु भयो, जसको गाडीमा क्षति भयो अथवा जो मान्छेलाई क्षति भयो उसले मात्र पाउने हो, तपाई लगायत तपाईको गाडीले नपाउने। कुरो बुझ्नुभयो नि? अब सर्टेन काम कर्तव्य र अधिकारहरू दिएको छ यसमा। यातायात मन्त्रालयले, विभागले के गर्ने, मन्त्रालयले के गर्ने, यातायात कार्यालयले के गर्ने, यातायात कार्यालयमा रहेका मातहतका कर्मचारीहरूले के के गर्ने, त्यो सम्बन्धीको नियम छ। यातायात व्यवस्थापन समिति छ, तपाईँहरूको भाडा निर्धारण गर्ने यातायात व्यवस्थापन समिति। सानो रुट जस्तै अटोको केसमा विगत 3-4 वर्ष अगाडि अटोको यहाँ बुटोलमा धेरै समस्या आएको थियो, त्यसको सोलुसनको लागि यस्तो यो समिति छ। यो समितिले उनीहरूको भाडा निर्धारणदेखि लिएर बाटो कताबाट कता चलाउने र यो अटोहरू तपाईँको हाइवेमा किन चलाउन मिल्दैन? तपाईँहरू सानै हुनुहुन्थ्यो त्यो नियम बनाउँदा, अहिले त ठुलो हुनुभयो, तपाईँले केही न केही जिज्ञासा त होला नि त। यहाँबाट अलि पर जाने बित्तिकै त भित्रभित्रबाट गएर मात्र भन्छ। त्यो सबै ट्राफिक नियम अन्तर्गत पर्ने भएको कारणले तपाईँहरूलाई त्यो यातायात समितिले यो रुटबाट यो रुटमा जाने भनेर उतिखेरै भनिदिएको छ। त्यही अनुसार चाहिँ ऊ अटो चालक साथीहरूले त्यहाँबाट लिनुहुन्छ। अनि लिखित र ट्रायल परीक्षा समिति पनि हुन्छ। तपाईँले लाइसेन्स लिन जानुभयो भने पहिला फर्म भर्नुहुन्छ, फर्म भरिसकेपछि त्यहाँ रिटर्न बायोमेट्रिक गरिसकेर रिटर्न इक्जाम हुन्छ त्यहाँ। हो, त्यो रिटर्न इक्जाममा पनि त्यहाँ कर्मचारी हुनुहुन्छ, उहाँहरूको काम कर्तव्य र अधिकार हुन्छ। भन्नुभयो नि तपाईँले कति पर्सेन्ट ल्याए पास, कुन कुन क्वेसनहरू मिलाउनु भयो भने कतिवटा कति नम्बर ल्यायो भने पास, कस्तो किसिमको क्वेसन बनाउने तपाईँहरूलाई भनेर भन्ने कुराहरूको त्यहाँ चाहिँ यो ऐनमा डिस्क्राइब गरिदिएको छ। यातायात निरीक्षकको नियुक्ति गर्ने हो, निरीक्षकको काम कर्तव्य अधिकार पनि यही छ। अब यो ड्राइभिङ सेन्टरहरू सञ्चालन गर्ने, वर्कसप सञ्चालनको मापदण्ड पनि छ। ड्राइभिङ सेन्टरमा गएर अनिवार्य सिक्ने, अघि ट्राफिक सरले भनिसक्नुभयो, सिकिसकेपछि मात्र लाइसेन्सको लागि एप्लाई गर्ने। सजाय सम्बन्धीको व्यवस्था सरले अघि नै भनिसक्नुभयो। एकचोटिमा यो यातायात व्यवस्था ऐन 2049 अन्तर्गत सङ्घीय कानुन अन्तर्गत हो। अहिले केही चेन्ज भएको हुनसक्छ, चेन्ज भइसकेको छ। अनि त्यही अनुसारको एकचोटि अहिले त 10 चोटिसम्म गऱ्यो भने निलम्बन हुने व्यवस्था छ। यसमा चाहिँ 5 चोटिको मात्र दियो। के के गर्दाखेरि सजाय हुन्छ भनेको ट्राफिक सङ्केतको इसारा उल्लङ्घन गरेमा पनि तपाईँहरूलाई कारवाही हुन्छ।